ल, मैले रेकर्ड गरिसकेँ, स्क्रिन सेयर भएको छैन होला। ल, 40-45 मिनट मेहनत गरौँ है त।
कति थियो आज मुजीकै?
जा। ल, ओके, अब हामी स्टार्ट गरौँ ल। हामीले तपाईँको चाहिँ दाइ सानस्युको पनि इचिनिची मेता सकेको जस्तो लाग्यो है। त्यो तपाईँको चाहिँ डेटिङ जाने, सम्बन्धमा बस्ने, माया प्रेममा बस्ने भन्ने टपिक पढाए जस्तो लाग्छ। बिहान हो कि यहाँ पढाए हो बेलुकाकोमा?
बिहान पढाइ छैन सन्चै, पढाइ छैन।
बिहान पढेकै छैन र पढ्नु पर्ने जस्तो लाग्छ मलाई।
बिहान पढेको हो, आज रेन्चीबाट हो सेन्से।
डेटिङको कुरा पढेकै हो।
बिहानै पढेको हो है, बिहानै पढेको हो पढ्नु चाहिँ। बेलुकाको त हामी भर्खर जिसेन मन्दाइमा त सक्यो एक कुरेट।
बेलुका यो पुगेकै छैन।
पुगेको छैन, छैन, बेलुका पुगेको छैन। ल, आज हामी यसको के गर्छौँ भन्दा रेन्स्यु गर्छौँ होइन त?
हजुर।
हो नि, जियोसेनी मोतेरु भनेको हामीले हिजो मात्र पढेको होइन त। तपाईँको छोरी मान्छे चाहिँ केटा मान्छेको पछि के गर्नु, पछि लाग्नु भनेर पढायो होइन त, क्रेजी हुनु भन्ने टाइपको।
हिजो त बिदा थियो।
हिजो होइन, अस्तिको दिन होला, यो अर्को हप्तामा, यो त पढेको त एक हप्ता अगाडि होला सायद। तादासी हो नि मारु चुकेन सही।
तिन तारिक पढेको।
अब हाम्रो भोलि र पर्सि दुखाइ हुन्छ 2 दिन, त्यस पछाडि कन्टिन्यू जाने है। ल, तादासी हो नि मारु चुकेन सही। आनो क्यौदाई वा तोत्ते नाखाका यी हुन्छ कि नाखा नाओरी सितैरो हुन्छ? ल त।
नाखागाई।
नाखागाई।
नाखागा यी। ल, अनि चाहिँ क्यौदाई भनेको दाजुभाइ है, एउटै परिवारमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छ? क्यौदाई भन्छ। आनो क्यौदाई वा तोत्तेमो नाखाका यी भन्ने चाहिँ उ त्यो दाजुभाइ दिदीबहिनीहरूको भित्र चाहिँ एकदम राम्रो छ, मनभित्र उनीहरूको झैझगडा छैन होइन, सम्बन्ध राम्रो छ भने नाखाका यी भनेको वास्तवमा रिलेसन राम्रो हुनु, सम्बन्ध राम्रो हुनु, झैझगडा नहुने, एकदम मेलमिलाप राम्रो हुनु भन्ने अर्थ लाग्छ। त्यसैले एन्सर ए भयो। खारे तो नाखाका योसी सुरु अथवा चुकी आऊ यौनी नात्ता नोवा इचु देशका भन्छ। ल, यो त सजिलो छ है।
चुकी आऊ।
चुकियाउ, चुकियाउ भनेको सम्बन्धमा बस्नु, रिलेसनमा बस्नु, माया प्रेममा बस्नु होइन त। खारेतो भनेको उसँग, चुकी आऊ यौनी नाता भनेको चाहिँ तपाईँको चाहिँ माया प्रेममा बस्ने भएको चाहिँ इचु देशका कहिलेबाट हो भनेपछि चुकियाउ। सानबान तानाका सान कोही बितो, कोही बितो भनेको थाहा छ नि है, एन्सान पढेर कोही बितो भनेको थाहा भइहाल्छ नि।
लभर।
लभर, जोडी, जोडीहरू, माया गर्ने जोडीहरूलाई के भन्छ?
प्रेम जोडी।
प्रेम जोडीलाई चाहिँ कोही बितो। तानाका सान कोही बितो नि फुरारेता हुन्छ कि सुखारेता रासियो हुन्छ? रासियो भन्ने ग्रामर पढाएको छौँ है अस्ति हामीले।
जस्तो छ
फुरारेता राशि।
ए सेन्से।
जस्तो छ भने त के हो त साथीहरू, एन्सर के भयो?
ए।
फुरारेता।
हो, कन्फर्म हो?
हजुर, कन्फर्म।
सुखारेता भने मन परेको।
फुरारेता, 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 फुरिमास भनेको छोड्नु होइन त?
रिजेक्ट हुनु।
तानाका सान कोही बितो नि, नि भनेको अब तपाईँको बाटाद्वारा, फुरारेता रासियो भनेको द्वाराबाट छोडिए जस्तो छ। एन्सर ए है।
यो त नराम्रो कुरा।
खानो जेउनो खाइमोनो नि, अब खाइमोनोमा पनि चुकी आइमास, ए, फेरि मुख खोलिहाल्यो है, एन्सरै त्यही हो।
बी।
चुकी।
माया प्रेममा बस्नुलाई पनि चुकी आइमास, र खाइमोनोमा कसैलाई लिएर जानुलाई पनि के भन्दो रहेछ? चुकी आइमास। खानो जेउनो, खानो जेउनो खाइमोनो नि चुकी आत्ता भनेको चाहिँ के गरे, उनलाई चाहिँ किनमेलमा चाहिँ मैले लिएर गएँ भन्ने टाइपको अर्थ लाग्छ। यहाँ चाहिँ माया खाइमोनो किनमेलमा जाँदाखेरि चाहिँ माया प्रेम बस्यो भनेको होइन है फेरि। चुकी
कौसाइसित भने चाहिँ बाहिर जानु कस्तो हो?
ल, तलतिर 5 नम्बर जाउँ। आनो त्यो चाहिँ माया प्रेम, त्यो चाहिँ माया प्रेममा बस्नु है त।
कौसाइसित भनेको
कौसाइ सुरु भनेको पनि माया प्रेममै बस्नु हो। चुकी आऊ भनेको पनि माया प्रेमको रिलेसनमा बस्नु, वास्तवमा चाहिँ सम्बन्धमा बस्नु, माया प्रेमको सम्बन्धमा बस्नु भन्ने अर्थ लाग्छ। तर चुकी आऊ भन्ने शब्द चाहिँ दुइटै अर्थ लाग्छ। माया प्रेममा प्रसङ्ग अनुसार जानु पर्यो। माया प्रेमको कुरा गरेको छ भने त्यो माया प्रेमको सम्बन्धमा बस्नु चुकी आऊ। उसले किनमेलको कुरा गरेको छ भने किनमेलसँग सम्बन्धी अब जानु, किनमेलमा जानु भन्ने अर्थ लाग्छ।
5番あの二人はहै साकी केङ्खा ओसिते इत्ता नोनी मौ नाखा नाओरी अथवा नाखा योसी यो सीता यौदा। यौदा भनेको तोमैमास। यो उद्देश्यको अर्थ के भने ग्रामरमा तोमैमास जस्तो लाग्छ।
जस्तो लाग्छ।
भनेको यो आनो फुतारी वा उ त्यो दुईजना चाहिँ साकी केन्का सुरु भनेको झगडा गर्नु।
झगडा।
आनो फुतारी वा साकी भनेको योभन्दा अगाडि, केङ्खा ओसिते इत्तानोनी भनेको झगडा गरे तापनि, म भनेको अघि नै के गरेछ त?
नाखानावरी।
मिले जस्तो छ।
नाखानावरी चाहिँ एको।
नाखानावरी सीता यौदा भनेको मिले जस्तो छ। अघि नै के गरेछ साथीहरू? नाखानावरी।
मिले जस्तो छ।
पुनः मिल्नुलाई के भन्छ?
नाखानावरी।
नाखानावरी गरे जस्तो छ। नाखानावरी भनेपछि एन्सर चाहिँ के हो त? ए। एन्सर ए। रोकुबानमे तानाका सान वा खानो जेउनो कोतो हो इया अथवा किराई गातेरू। यो गातेरू भनेको चाहिँ अब कसै व्यक्तिले यसो गर्न चाहन्छ, उसो गर्न चाहन्छ भन्ने बेलामा युज हुन्छ है।
इया।
भनेको के हो त लु?
इया।
इया।
तानाका सानले चाहिँ खानो जेउनो कोतो भनेको उनको कुरा के गर्न चाहन्छ? किराई गातेरू हुन्छ कि इया गातेरू हुन्छ त?
इया गातेरो।
इया गातेरू मन पराउँदैन होइन, मन पराउँदैन, मन पराउन चाहँदैन, मन पराउँदैन भन्ने कुरा हो।
इन्ट्रेस्ट लुज।
आफ्नो चाहनाहरू व्यक्त गर्दा प्रयोग गर्ने हो। अरू कसैको चाहना, आफ्नो चाहना व्यक्त गर्दा तपाईँको चाहिँ यसो यसो होसी भन्ने फर्म हुन्छ होइन। ल तलतिर जाउँ। खाकोनी वा दोरे हाइरिमासका हितोचो एरा बिनासाई। इया नारा यदि तपाईँलाई मन पर्दैन भने हाक्किरितो हो गाई भन्दाखेरि राम्रो हुन्छ। के भन्दा इया गारा गारा रेता आइमाइनिसिता चुगो चुकेता कोतोवात्ता हो गाई के हुन्छ होला एन्सर?
इया गाराता।
इया गात्ता हो त?
कोतोवात्ता हो गाई।
है एन्सर चाहिँ के हो? कोतोवारीमास भनेको अस्वीकार गर्ने। यदि तपाईँलाई मन पर्दैन भने कसै मान्छेले प्रस्ताव गर्यो, प्रेम प्रस्ताव गर्यो, मन पर्दैन भने सिधै तपाईँले चाहिँ मन पर्दैन भन्दाखेरि हुन्छ भन्नु खोज्या हो। इया नारा मन पर्दैन भने हाकिरी भनेको स्पष्टसँग, कोतोवात्ता हो गाई भनेको अस्वीकार गर्दाखेरि राम्रो हुन्छ कि। मन पर्दैन भने सक्यो त है, ल्याङल्याङ गर्नु बस्नु परेन।
किन टाइम खर्च गर्नु?
किन टाइम वेस्ट गर्नु फोकटमा। ल खारेवा सिचुकोइ नोदे जियोसेइनी इमास। सिचुकोइ भनेको अलिकति है शङ्कालु टाइपको मान्छेलाई सिचुकोइ भन्छ। सानो सानो कुरा पनि शङ्का गर्ने है।
जिद्दी हुने।
शङ्कालु, शङ्कालु माया प्रेममा धेरै शङ्का गर्ने, अलिकति पर्तिर गयो भने कोसँग गएर आइस टाइपको कुराहरू गर्छ नि, त्यसलाई सिचुकोइ न हितो भन्छ। अब यहाँ चाहिँ खारेवा सिचुकोइ नोदे ऊ चाहिँ अलिकति शङ्कालु भएकोले गर्दा जियोसेइनी अब मते तेइमास हुन्छ कि किरावारे त्यही मास हुन्छ कि फुरारे त्यही मास हुन्छ कि सासोवारे त्यही मास हुन्छ त?
किरावारे
किरावारे
किरावारे ते किराई मास होइन, ऊद्वारा चाहिँ जेउसेद्वारा उद्वारा चाहिँ के हो, उसलाई चाहिँ मन पराउँदैन।
परेको छैन, मन परेको छैन।
अर्को तरिकामा जाउँ। ल के हो खान्जी हो साथीहरू?
क्योजिचु।
क्युजिचु है, क्योजिचु होइन है, क्युजिचु।
क्योजिचु।
क्युजिचु हो तानोसिमी मास्यो भनेको चाहिँ छुट्टीको दिनमा के गरौँ, रमाइलो गरी हेरौँ भन्ने टपिक रहेछ। अब सीताकुओ सीमास्यो भनेको जुनबी गरौँ भनेको कतै जाँदाखेरि हामी चटक्क भएर रेडी हुन्छौँ नि है, त्यसलाई के भन्छ जापानीमा सीताकुओ सीमास्यो भन्दो रहेछ। कहिले कहिले तपाईँको चाहिँ बाहिर गइन्छ, किनमेल गर्नलाई गइन्छ है।
जुम्बी र सीताको नितेरो कोटो चाहिँ सीताको र जिम्बी चाहिँ नितेरो कोटो।
हजुर। कस्तो शब्द? फरक हो नि, तेरको त भएन। जुनबी भनेको त अब खानेकुराहरूको जुनबी पनि गर्न सकियो। यो सीताको सीमास्यो भनेको चाहिँ कतै बाहिर जानको लागि रेडी हुनु, तयारी हुनु, तयार हुनु फरक हो है।
तयार हुनु।
जुनबी सुरु भन्ने चाहिँ तपाईँले जस्तै खानेकुराहरू जुनबी गर्नु पनि भन्ने हुन्छ होइन। तपाईँले चाहिँ पकाउनु भन्दा अगाडि सीता सेउरी भन्ने शब्द, खानेकुराहरू सीता सेउरी सुरु भनेको खानेकुराहरू पकाउनु भन्दा अगाडि धोएर पखालेर त्यसलाई काट्टा कुट्टा गरेर रेडी गरेर पकाउनलाई मात्र तयारी गरेको जुनबी गरेको कुरा है। तपाईँको चाहिँ च्यौरिनो जुनबी भन्छ। च्यौरिनो जुनबी भनेको पकाउनको लागि तयारी गर्ने तयारीलाई चाहिँ जुनबी भन्छ भने जुनबी भनेको त्यो हरेक अर्थमा लाग्छ। तर यसमा चाहिँ तपाईँको चाहिँ के अर्थ लाग्दो रहेछ त?
तपाईँ कतै जानको लागि चाहिँ रेडी हुनु। सीताको सीमास भनेको रेडी हुनु भन्दाखेरि फरक पर्दैन ल। कतै जानलाई सीताको सीमास हो भनेको त अब इको केही फर्ममा छ। इको केही भनेको प्लुरल फर्म, यसो गरौँ उसो गरौँ भन्ने फर्ममा छ है। ल तलतिर जाउँ है त। ए ओ मिते ओ मासे हो। कति राम्रो राम्रो शब्द पढ्छौँ आज चाहिँ हामीले यहाँ, साँच्चै इम्पोर्टेन्ट शब्द है, कहिले नसुनेको शब्दहरू, कति राम्रो राम्रो शब्दहरू अध्ययन गर्छौँ। ल हेर्नुहोस् है त। हिताई भनेको मान्छेको निधार, नयाँ नयाँ शब्द, निधारलाई के भन्दछ? हिताई। माचुके भनेको चाहिँ परेलाको मुनि र के भन्छ यसलाई? आइल्या के भन्छ? आइल्यासै भन्छ होइन त? आइल्यास, छोरी मान्छेलाई विशेष थाहा होला आइल्यास, माचुके, माचुके भन्दा रहेछ है आइल्यासलाई। अर्को शब्द छ तपाईँको अनुहारलाई अथवा हाम्रो गालालाई, अनुहारलाई गालालाई तपाईँको हो हो अथवा तपाईँको चाहिँ हो ओ पनि भन्दो रहेछ, खाओ भन्ने पनि भन्छ है अनुहारलाई। नेकुरेसु भनेको घाँटीमा लगाउने सिक्री, सिक्रीहरू, मालाहरू सिक्रीहरू घाँटीमा लगाउने जति छ त्यसलाई के भन्दो रहेछ? नेकुरेसु। मायु अथवा मायुगे भनेको चाहिँ परेला हो, ठ्याक्कै परेलालाई के भन्दो रहेछ हाम्रो परेलालाई? मायु अथवा मायुगे। परेला भन्दा मुनिको त्यो हुन्छ नि भुत्लाहरू, त्यसलाई के भन्छ? माफुदा भन्दो रहेछ। त्यसलाई के भन्छ नेपालीमा फेरि? माचुके भनेको ठ्याक्कै हाम्रो आँखालाई कसिङ्गरहरू छेक्नको लागि त्यो झिमझिम गर्दाखेरि हुने माथिको परेला हो भने त्योभन्दा बिचको तपाईँको माथिको परेला अनि तल आँखाको परेलाको भन्दा अनि बिचको हुन्छ भाग हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ?
आँखी पलक।
माफुदा। आफै बुझ्नु होला, मलाई पनि थाहा छैन के हो नेपालीमा के भन्छ।
त्यसलाई पलक पनि भन्छ सेन्से।
माफुदा भन्दो रहेछ। ल जापानीमा माफुदा भन्दो रहेछ, याद गर्नु होला।
आँखाको मुन्टो।
अर्को शब्द छ इयारिन्गु भनेको, इया भनेको कान, इङ्ग्लिस शब्द त हो। इयर भनेको के हो? कान होइन त। रिन्गु भनेको रिङ, कानमा लगाउने रिङलाई के भन्छ?
इयरलिङ।
इयारिन्गु। कुचिबिरु भनेको ओठ। कुबी भनेको के हो? कुबी भनेको घाँटी।
कुबी भनेको घाँटी।
मेयानी भनेको के होला त?
मेयानी भनेको कचेरा।
कचेरा है। यस्तो शब्दहरू नर्मल कुराहरू जानिराख्नु होला। योभन्दा धेरै जान्नु पर्दैन हामीले, यति भए इनफ हुन्छ। अझै तलतिर कति छन् शब्दहरू। बेरुतो भनेको बेल्ट भइहाल्यो। पान्चु भनेको पान्चु भएर कट्टुभित्र लाउने कट्टु है। जुबोन्नो कोतो हो पान्चु तोमो यु अरे। पेन्टको कुरालाई, पेन्टहरूलाई पनि पान्चु भन्दा है। यस्तो हाफ पेन्ट टाइपको हुन्छ नि यो, त्यसलाई पान्चु। म त मास्यो। ल आसानो सीताको सुरु भनेको हेर्नु त, आसानो सीताको सुरु भनेको बिहान के हुनु? रेडी हुनु। कतै जानलाई बिहान रेडी हुनुलाई के भन्दो रहेछ? अब स्कुल जानलाई हो कि काममा जानलाई हो कि है साथीहरू, रेडी हुनु। जिन्बी गर्नु रहेछ त, केही कुराको जिन्बी गर्नु रहेछ त, यो होइन रहेछ नि है।
होइन।
आसानो सीताको सुरु भनेको बिहान रेडी गर्नु भनेको बिहान तपाईँको चाहिँ स्कुल जानुभन्दा अगाडि अथवा आफ्नो है काम गर्ने वर्किङ प्लेसमा जानुभन्दा अगाडि गर्ने तयारी। स्यावा आबिरु, यो एकदमै धेरैचोटि आएको छ एक्जाममा। आबिरु भन्ने शब्द कतिलाई थाहै नहुँदो रहेछ यो आबिरु है। आबिरु भनेको स्यावा आबिरु भनेको बात लिनु, नुहाउनु, नुहाउनुलाई के भन्दो रहेछ? आबिरु। तपाईँले चाहिँ धाराको पानीबाट नुहाउनु क्या भित्र। सिताकी भनेको भित्र लगाउने कपडाहरू, अन्डरवेयरहरू भनेको भित्र लगाउनेपट्टि त्यो ज्याकेट भन्दा भित्रपट्टि कपडा सबैलाई सिताकी भन्छ। उवागी भनेको बाहिरपट्टि लगाउने हामीले भेस्ट बाहिरबाट लगाउने ज्याकेटहरू, ज्याकेट भन्दा केही फरक पर्दैन। हाउ मिगाको दाँत माझ्नु। हामी गाकी भने दाँत माझ्ने ब्रसलाई के भन्छ साथीहरू? हामी गाकी।
हामी गाकी।
हामी गाकी र हाबुरासीमा के फरक छ?
एउटै हो।
फरक हो नि।
राशि एउटै होइन।
हामी गाकी भनेको चाहिँ दाँत माझ्ने ब्रस होइन, यो चाहिँ के हो? हामी गाकी को भनेको थाहा छ नि तपाईँहरूलाई? मञ्जन।
टुथपेस्ट।
मञ्जन।
हाबुरासी भनेको चाहिँ के हो त फेरि?
ब्रस।
ब्रस है। मैले अघि मञ्जन, मैले अघि ब्रस भने चाहिँ गोमेन नि।
हामी गाकी होइन चाहिँ मञ्जन।
हामी गाकी को भने चाहिँ ऊ होइन र?
त्यसको मञ्जन, त्यसलाई चाहिँ मञ्जनको पाउडर भन्ने अर्थ लाग्छ।
होइन र?
सेन्से, ब्रसलाई के भन्छ अरे?
हाबुरासी।
हाबुरासी।
पहिला पहिला चाहिँ जापानमा कस्तो थियो भने यो खान्जीको उत्पत्ति हुँदाखेरि हामी गकीको भन्दाखेरि पहिला पहिला हाम्रो अहिलेको जस्तो लिक्विड एकिताई आउँदैन थियो क्या, पहिला पहिला धुलो आउँथ्यो अरे क्या जमानामा। त्यही भएर त्यसको हामी गाकीको को खान्जी के हो त साथीहरू थाहा छैन? कोनाको खान्जी होइन त, कोनालाई को भने त हो नि।
कोना।
कोना भनेको पाउडर, को भनेको पनि पाउडर हो नि त। नि त्यो तपाईँको चाहिँ मन्जनको पाउडर भन्ने अर्थ लाग्छ। यो मन्जन भन्ने अर्थ हो, हामी गाकी नाउन भयो। टुथ।
तल भनेर चाहिँ सन्से।
अर्को शब्द छ हामी गाकी को चुकेरू भनेको के रहेछ त? मन्जन लगाउनुलाई के भन्दो रहेछ?
मन्जन लगाउनु।
हामी गाकी हो चुकेरू।
को चुकेरू।
कोना भनेको चाहिँ कोना तोयु खान्जी ओ चुखातेरुगा इमावा है तपाईँको चाहिँ नेरी हामी गाकिनो कोतो यु अरे। चाहिँ कोना भनेको चाहिँ तपाईँको चाहिँ भन्ने कुरा चाहिँ खान्जीमा प्रयोग गरिएको हुन्छ, तर अहिले चाहिँ नेरी हामी गाकी भनेको चाहिँ के रहेछ त? अलि लिक्विड तरिकाको हामी गाकी अरे, टुट अरे। अहिले त पाउडर आउँदैन नि त अहिलेको जमानामा त होइन। अहिले चाहिँ कस्तो खालको इमावा नेरी तपाईँको चाहिँ हामी गाकी भनेको चाहिँ अहिले चाहिँ त्यो पाउडरवाला नभएर कस्तो खालको आउँछ त्यस्तो खालको भन्ने कुरा अरे। अहिले हामीले प्रयोग गर्ने पाउडर आउँछ त, पिठो आउँछ त? आउँदैन नि है, लिक्विडवाला आउँछ।
आउँदैन। नेपालमा पनि त्यही हुन्थ्यो नि पाउडरै पहिला पहिला त।
हामी गाकी चेन्जे, हामी गाकी भनेको नै मन्जन हो।
मन्जन हो, मन्जन हो। ल हिगे हो सोरु।
दारी काट्नु।
दारी काट्नु। फेरि हामी गाकी नि किमासे हो भनेको दाँत माझ्न जाउँ भनेको है। फेरि हामी गाकी माझ्ने भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ साथीहरू? दाँत माझ्नु भन्ने अर्थले। तर हामी गाकी मात्रको अर्थ खोज्यो भने चाहिँ तपाईँले मन्जन, हामी गाकी को भनेको चाहिँ मन्जन पाउडर भनेर बुझ्नु पर्यो। हामी गाकी मात्र भनेर युजली युज गर्यो भने चाहिँ दाँत माझ्ने भन्ने कुरा पनि अर्थ आउँछ है। ल हिगे हो सोरु भनेको दाँत ए दारी के गर्नु, सोरु भनेको सेभिङ गर्नु, काट्नु। सेभिङ गर्नु भनेको त फेरि पैसा बचत गर्नु होइन है। दारी सेभिङ गर्नुलाई के भन्दो रहेछ? सोरु। दोराइया दे खामियो खावा खासु। अब तपाईँलाई थाहा छ नि खावा खासु भनेको सुकाउनु है।
सुकाउनु। ड्रायरले सुकाउनु।
खावा खासु भनेको सुकाउनु, के को माध्यमबाट? डायरको माध्यमबाट कपाल सुकाउनु। हामीले पनि सुकाउँछौँ नि है। खामियो तोकु अथवा तोखासु, कपाल कोर्नुलाई कति राम्रो शब्द रहेछ हेर्नु त। कपाल कोर्नु कसैलाई थाहा थिएन भने अब नयाँ शब्द आएन त यहाँ। तोकीमास भन्दो रहेछ। तोकीमास भनेको कोर्नु है। तोखासु भनेको कपाल कोर्नु। खामियो तोकीमास, खामियो तोखासु, कपाल कोर्नु। नयाँ शब्द हुन सक्छ, मेमो गरिराख्नुहोस्, राम्रो राम्रो शब्द छ है। ओ केस्यौ सुरु भनेको मेकअप गर्नु। केस्यौ भनेको मेकअप गर्नु है साथीहरू। केस्यौ भनेको के हो साथीहरू?
मेकअप।
केस्यौ हिन भनेको के होला? मेकअपका सामानहरू है।
प्रडक्ट।
मेकअपका सामानहरू हुन्छ नि हाम्रो, तिनलाई चाहिँ केस्यौ हिन भन्छ। ल कुची बेनी भनेको ओ नुरु अथवा चुकेरू। कुची बेनी भनेको के होला थाहा छ?
लिपस्टिकहरू।
लिपस्टिक। नुरु भनेको दल्नु, औषधिहरू दल्नुलाई पनि के भन्छ साथीहरू? नुरु अथवा चुकेरू।
नुरु
हाम्रो शरीरमा औषधिहरू दल्ने खालको औषधिहरू छ नि, क्रिमवाला औषधिहरू, लाई नुरु भन्छ, नुरु अथवा चुकेरू। ल फुकुओ कि गाएरू, कि गाएरू त मैले धेरै बोल्नु पर्दैन होला N3 पढ्नेलाई है। लुगा चेन्ज गर्नुलाई के भन्छ? परिवर्तन गर्नु, फेर्नुलाई कि गाएरू। कि गाए भनेको लुगा फेर्ने नाउन भइहाल्यो, फेर्ने लुगाहरू भयो नि कि गाए। कि गाए भनेको के हो साथीहरू? फेर्ने लुगाहरू। ओस्यारे ओसुरु भनेको टक्कसँगले के गर्नु? दामी गेटअप हान्नुलाई के भन्दो रहेछ? ओस्यारे ओसुरु। ड्रेस चट्ट मिलाएर लगाएर हिँड्नुलाई के भन्छ? ओस्यारे ओसुरु। गेटअप राम्रो गर्नु। हिमो मुसुबी मास भनेको बान्नु, डोरी बान्नु। होदोकी मास भनेको फुकाल्नु। जस्तै तपाईँको चाहिँ नेकुताई ओ मुसुबु, नेकटाई बान्नु। नेकटाई ओ होदोकु भनेको के हो? खोल्नु। हाम्रो तपाईँको चाहिँ जुत्ताको लेसहरू खोल्नु।
हिमो भनेको के हो सन्चै?
डोरी है। कुचुनो हिमो भनेको थाहा छ, सुन्नु भएको छ? जुत्ताको लेस, जुत्ताको लेसलाई के भन्छ?
हजुर, जुत्ताको लेस।
कुचुनो हिमो। ओ मुसुबु भनेको बान्नु। होदोकु भनेको खोल्नु। नयाँ शब्द हेऱ्यो नि त, होदोकु भन्ने शब्द मुसुबी त तपाईँले सुन्दै आउनु भएको होला, यो होदोकु भन्ने शब्द नसुनेको होला सायद पक्कै पनि।
हो सेन्से।
यस्तो यस्तो नयाँ नयाँ शब्द तपाईँले मेमो गर्ने, पढेको कुरा त आइहाल्छ नि हामीलाई, नआउने कुरा चाहिँ कण्ठ पार्ने। माफुरा हो माकु अथवा माफुरा भने मग्लोर फेर्ने हुन्छ नि, फेरि मक्लर भनेको बुझ्छ कि बुझ्दैन है, म अलिक ठाडो बोल्छु।
मफलर।
हाम्रो घाँटीमा बेर्ने के भन्छ?
बुझ्छ।
घाँटीमा बेर्ने चादरहरूलाई
गलबन्दी। गलबन्दी।
गलबन्दी।
गलबन्दी। माफुरा भनेको गलबन्दी हो। माकिमास भनेको बेर्नु।
इयरफोन।
रोटीहरू तपाईँको पेलेर बेलेर गर्नुलाई माकिमास भन्छ।
तिमीलाई सुन्ने डिस्टर्ब भयो भने इयरफोन।
माकु। अलिक डिस्टर्ब भयो।
नियम गर्नु कति पर्यो?
गफ गफ गर्दै जाँदैछ साथीहरू, गफ नगर्नु न त्यसरी, यता डिस्टर्ब हुन्छ होइन। क्लासको विषयमा छलफल भने त ठिकै छ, गफै मात्रै गऱ्यो भने त घाटा हुन्छ तपाईँहरूलाई पनि। फेरि सिरियस कुरा हो नि त, यो त एकदम इम्पोर्टेन्ट छ, मिनिङ भन्ने त झन् इम्पोर्टेन्ट होइन त। ल तेबुकुरो हो हामीहरू भन्दा छ लगाउनुलाई, हेर्नु त अस्ति पनि मैले भने होला कुन क्लासमा, पन्जाहरू लगाउनुलाई के भन्छ? हामीहरू अथवा सुरु, च्याकुयो सुरु पनि भन्छ है। अब सुरु त जहाँ पनि युज हुन्छ, नर्मली सुरु जहाँ पनि हुन्छ है। जस्तै एप्रोन हो सुरु भन्छ है, शाखा हो सुरु भन्छ, फुटबल खेल्नुलाई पनि सुरु, लगाउनुलाई पनि सुरु। हेर्नु न अब तेबुकुरो हामीहरू, हामीहरू शब्द नयाँ इम्पोर्टेन्ट हुनसक्छ लगाउनु। यो बिवा भनेको औँठी ओ हामीहरू लगाउनु। ल माङ्गा मिते मिमास्यौ, माङ्गा हेरिहालौँ। आज हामी दुईवटा त सक्नुपर्छ, सक्ने छ दुईवटा त, अझै आधी घन्टा टाइम छ, सर्ट कि सर्ट जाने है। ज्या माङ्गा मिते मिमास्यौ नै मिनास माङ्गा पनि छ, के छ त? हायाकु स्यावा आबी नासाई, नासाई फर्म हेर्नु त, ताबे नासाई इकी नासाई मैले पढाएँ होला यो नासाई होइन अस्ति पनि, यसो गर उसो गर भन्ने बेलामा। हायाकु स्यावा आबी नासाई भनेको पक्कै पनि आमा हो कि बाबुले उसलाई चाँडै नुहा भनेको नि, अथवा तपाईँको चाहिँ चाँडै बाथरुममा गएर के गर त सावरले हाई कोरे कि गाएन पान्चु तो स्याचु च्यान्तो हिगे म सोत्ते नै भन्छ। ल यो चाहिँ तपाईँको चाहिँ फेर्ने कपडा पान्चु र स्याचु हो, राम्रोसँग दारी पनि काट है अथवा दारी सेभिङ पनि गर है भनेर चाहिँ आमाले होला। फेरि जापानमा आमा हो कि बाउ छुट्याउनै गाह्रो, कपाल काटेको हुन्छ है। जापानीहरूले यस्तो प्रायःले कपाल काटेको हुन्छ कि भन्नु त,
लाइसेन्स।
आमा बाउ छुट्याउनै गाह्रो छ यहाँ,
आमा होला।
मलाई त छुट्याउनु गाह्रो लाग्छ यहाँ जापानीहरू। अब केटाले पनि पेन लगाएको हुन्छ, केटीले पनि पेन काटेर कपाल बराबर काटेर हिँडेको हुन्छ है।
हामीलाई पनि त्यस्तै हो सेन्से।
फिजिक्स पनि उनीहरूको हाम्रो जस्तै हुन्छ, एकदम स्लिम क्या, त्यो भ्यात्तै कहाँ हुन्छ अनि थिन एकदम स्लिम ज्यान बनाएको हुन्छ उनीहरूले डाइटहरू गरेर।
कपाल झर्छ होइन नि।
ल रुसाइना भनेको त कस्तो है, इरिटेट नि भनेर उसलाई अब जानु मन छैन, लुगा लाउनु मन छैन होला, ओफुरो पनि छिर्नु मन लागेको छैन, दारी पनि जिरिङ्ग पलाएको छ है।
20 वर्ष।
रुसाइना भन्छ। रुसाइना भनेको त मैले धेरै बोल्नु पर्दैन होला, हजुरले सुनिराख्नु भएको शब्द हो कम्पनीतिर होइन त।
कति कराएको भने जस्तो।
इरिटेट
सेन्से लास्टमा ना भन्दाखेरि चाहिँ के भन्नु
है, कस्तो इरिटेट है भनेको नि।
है?
आफ्नो तपाईँको चाहिँ किमोचीहरू आरसु गर्ने बेलामा, आफ्नो प्रेजेन्टेसन, आफ्नो कुराहरू भन्ने बेलामा यो ना फर्म लाग्छ।
सेन्से यो ना आ र ना मात्र फरक हो र एउटै हो र?
कस्तो ना र ना आ भनेको उस्तै शब्द हो।
दोस्यो खाना भन्छ नि।
त्यो चाहिँ कसो गरौँ होला भन्ने कुरा हो है, होला अथवा कुन्नी भन्ने फरक हो।
त्यो र
यो ना चाहिँ यस्तो यस्तो है उस्तो है भनेर आफ्नो प्रेजेन्टेसन है।
ए।
जस्तै तपाईँको चाहिँ किरैना भनेको त ब्युटिफुल छ है भनेर त्यसलाई त्यो कुरालाई फोकस गरेर बोल्ने बेलामा प्रयोग हुन्छ। उरुसाइना भनेको कस्तो इरिटेट है भनेर चाहिँ अब त्यो बोल्ने बेलामा प्रयोग हुन्छ। अब त्यो खानाको ना अनि आ पनि छ भने चाहिँ यस्तो होला कि उस्तो होला कि होला कसो गर्ने होला अन्यल परेको बेलामा प्रयोग गरिन्छ। फेरि यो ना र अन्त्यमा आ पनि आयो भने है त।
ओके देश।
दोस्यो खाना तपाईँले भने नि कसो गर्ने होला, अप्सनै विकल्पै छैन, सेउगा नाइ नै भन्छ नि। सेउगा नाइ भनेको के हो साथीहरू? सिकाताका नाइ, सेउगा नाइ भनेको विकल्पै छैन, अप्सनै छैन, अब कसो गर्ने गर्ने। ज्या ततासी औनी मार्चुके नासाई सिरोइ माफुरा हो सिमेतेरु अथवा माइतेरु आनोको खवाइ नै भन्छ।
माफुरा हो।
माइतेरु हुन्छ कि के हुन्छ त?
माइतेरु।
माइतेरु।
कन्फर्म हो माइतेरु?
हजुर।
कसरी माइतेरु त? माइतेरु।
माफुरा अघि मा लगाउन
माफुरा हो। के हुन्छ साथीहरू?
ए,
माकिमास। अघि मात्र पढेको होइन, कसरी हुन्छ भन्दै हुन्छ। माकिमास भनेको के हो त?
माकिमासबाट माइती आएछ।
बेर्नुलाई के भन्छ?
बेर्नु।
माकिमास।
माकिमास।
ल भनेपछि तपाईँको चाहिँ सिरै माफुरा हो। माइतेरु आनोको भनेको चाहिँ सेतो मग्लर बेरिरहेको, आनोको भनेको ऊ त्यो बच्चा, खवाइने भन्छ।
राम्रो छ है।
बोकुवा ओफुरोनी हाइता तोकिनी हिगे हो सोरीमास हुन्छ कि तोकीमास हुन्छ?
तोरिमास। तोकिमास भनेको के हो?
कपाल कोर्नु।
तोकिमास भने कपाल कोर्नु। तोखासु तोकिमास।
खासुको तोखी।
कण्ठ बनाउने। स्यावा हो आबिते अथवा हाइते खारा देखाके मास भनेको बाहिर निस्किन्छु।
आबिते।
अभिमास।
स्यावा हो आइते होइन?
अभिमास। ए सेन्से।
आबिते। भनेपछि तपाईँको चाहिँ आबिते। 4 नम्बर। कुचुनो हिमो भनेछ अब हेर्नु त, कुचुनो हिमो भने जुत्ताको लेसलाई के भन्छ जापानीमा? कुचुनो हिमो।
होदोइताई।
कुचुनो हिमो ओ मुसुन्दारी होदोइतारी मिगाइतारी सुरुनोवा मेन्दौ कुसाई भनेको झन्झट लाग्छ भनेको। मेन्दौ कुसाई भनेको के रहेछ? झ्याउ लाग्नु, झन्झट लाग्नु।
झन्झट, कष्टपूर्ण।
भनेपछि होदोइतारी होइन त, होदोकिमास।
होदोइताई।
जुत्ताको लेस चाहिँ मुसुन्दारी बान्ने, होदोइतारी भनेको त्यसलाई चाहिँ फुकाल्ने, खोल्ने, सुरु नोवा गर्ने कुरा चाहिँ मेन्दौ कुथाइ, मेन्दौ कुसाई।
फुकाल्ने। झ्याउ लाग्छ।
मेन्दौ कुसाई भनेको झन्झट लाग्छ मलाई, झ्याउ लाग्छ भन्ने कुरा।
मिगाइतारी भनेको चाहिँ दाँत मोल्ने।
मिगा किमास भनेको दाँत मोल्नु, त्यो जुत्ताको ब्रसहरू लगाउनुलाई पनि मिगा किमास भन्छ है। जुत्तामा पोलिस लगाउँछ नि, पोलिस, त्यसलाई पनि मिगा किमास।
त्यो चाहिँ यो मिगाइतारीको चाहिँ के अर्थ हुन जान्छ यहाँनिर चाहिँ यो हस्, हुन्छ।
मिगा किमासदेखि आएको मिगा किमास। मिगा किमास भनेको माझ्नु, दल्नु, रगट्नु भन्ने अर्थ लाग्छ। टिलिक्क टल्काउनु भन्ने अर्थ लाग्छ यसको नेपाली अर्थ। मिगाई तारी भने टिलिक्क टल्काउने भन्ने नेपालीमा के हो?
तारी
टिलिक्क टल्काउने, तारी तारी ने यस्तो गर्ने, यस्तो गर्ने।
तारी तारी फर्म।
ल, तानाका सान वा इचुमो सुतेकिना फुकुओ किते इते कि गाए अथवा ओस्यारेगा जेउजुने।
ओस्यारेगा जेउजु।
ओस्यारेगा जेउजुने, ओस्यारे हुन्छ, ओस्यारे। किनभने अघि नै हामीले ओस्यारे ओसुरु भनेको चाहिँ चटक्क गेटअप मिलाएर कपडाहरू लगाउनुलाई ओस्यारे सुरु। अर्को छ आखै कुची बेनी भनेको चाहिँ रातो तपाईँको लिपस्टिक नुरु हुन्छ कि माकु हुन्छ?
नुरु।
नुरु। लिपस्टिक नुरु हुन्छ।
नुरु।
तादासी हो नि खाकुनी वा दोरे हाइरिमासका इतोचु एराबिनासाई हाबुरासी नि हामी गाकी हो, हामी गाकीको हो। अब के भन्छ त?
चुकेरु।
चुकेरु होइन? हाबुरासी भनेको के रहेछ? ब्रसमा चाहिँ
मञ्जन हाल्नु।
चुकेरु हुन्छ।
मञ्जन।
तलतिर छ। कोनो को वा मादा चिसाई खारा हितोरी दे ते बुकुरो हो उन्देश्य। अब हाके नाइ होमेरारे किरे होदोके नाइ देश्य ल त ते बुकुरो के हुन्छ?
हामेरारे नाइ।
हामेरारे नाइ।
हामेरारे नाइ।
हामेरारे नाइ। नाइ देश्य भनेको चाहिँ लगाउन सक्दैन भनेको नि। आनोको वा मादा चिसाई खारा भनेको त्यो बच्चा चाहिँ अझै सानो भएकोले गर्दा हितोरी दे ते बुक्रो हो हामी रारे नाइन देश्य भनेको चाहिँ एक्लै उसले पन्जा लगाउन सक्दैन भनेको। किन भन्दाखेरि चिसाई दाखरा
सानो छ त्यही भएर।
सानो भएकोले गर्दा।
ठुलो मान्छेलाई सक्दैन, अलिकति चिसो पऱ्यो भने।
ल, दाइ सान्स्युको आज हामी क्युजी चो तानो सिमियास्यो भन्ने टपिकमा पनि आज खाइमोनो सिमास्यो, खाइमोनो ओ सिमास्यो भन्ने टपिक रहेछ। यो पनि बाहिर घरभन्दा बाहिर जानेसँग सम्बन्धित टपिक नै हो। म्युट गर्नु ल, अलिक डिस्टर्ब धेरै भयो कि थोरै छौँ त, 60जना 64जना छौँ, धेरै डिस्टर्ब हो। ल, अब हामीले खासै छलफल गर्नुपर्ने छैन, टपिकै छैन। मैले ट्याङ्क ट्याङ्क अगाडि बढाउँछु। अझै 40 मिनट छ, यो हामीले सक्छौँ। खाइमोनो सिमास्यो भन्ने टपिक रहेछ, किनमेल गरौँ भन्ने टपिकमा तलतिर जाउँ हामी। एकदमै इम्पोर्टेन्ट ए ओ मिते ओबय मास्यो, चित्र हेरेर अध्ययन गरौँ। अब तपाईँलाई छ त सोधे नासी भनेको बाहुला नभएको, नासी भनेको छैन, सोधे भनेको बाहुला, फेरि पागल बाहुला होइन है, कपडाको बाहुला, बाहुला नभएको। हान सोधे भनेको आधा तपाईँको चाहिँ अब हाफ हाफ तपाईँको यस्तो बाहुला हुन्छ नि है, हान सोधे। नागा सोधे भनेको फुल बाहुला भएको, यी कपडाको बाहुला लामो भएकोलाई तपाईँको नागा सोधे। सोधे नासी त्यो बाहुलै नभएको खालि स्यान्डु जस्तो। हान सोधे आधा बाहुला भएको, नागा सोधे लामो बाहुला भएको। मुजी भनेको चाहिँ सादा, मुजी भनेको सादा, एकदमै कलर रङ्गी चङ्गी केही नभएको मुजी। अर्को शब्द छ गारा अथवा यौमु। यो गारा भनेको चाहिँ फुल बुट्टे टाइपको, हाना गारा भन्छ नि, गारा भनेको बुट्टा बुट्टा टाइपको भएको, यी यसरी बुट्टा बुट्टा बुट्टाहरू भएकोलाई है, प्याटर्न भएको, यसलाई मोयो पनि भन्दो रहेछ, नयाँ शब्द रहेछ यो। गारा भनेको त हामीले सुनिआएको शब्द यो, मोयो भनेको चाहिँ नयाँ शब्द रहेछ है।
गारा अथवा मोयो भनेको चाहिँ तपाईँको चाहिँ बुट्टा भएको, नेपालीमा भन्दाखेरि बुट्टा भएको। सीमा भनेको चाहिँ धेरै कलरहरू भएको, धेरै धर्काहरूको कलर भएको, धर्का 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 हुन्छ नि, यसलाई यस्तो सीमा भन्दो रहेछ।
जेब्रावाला।
मिजु भनेको पानी अनि तामा भनेको थोप्ला। पानीको थोप्ला थोप्ला जस्तो कलर भएको छ भने त्यसलाई के भन्दो रहेछ? मिजु तामा।
मिजुतामा।
हाना गारा भनेको के रहेछ त? फुलको बुट्टा हो कि गारा भनेको छ नि, गारा हो कि होइन?
फ्लावर।
गारा, गारा भनेको बुट्टा, हाना गारा भनेको फुलबुट्टे। मोत्तो भइमास्यो। नि आइमास भनेको म्याच गर्नु, ठ्याक्कै मिल्नु है। तपाईँलाई कपडाले टक्क सुहाउनु, म्याच गर्नुलाई के भन्छ?
सुहाउनु।
नि आइमास। अब यहाँ आइमास छैन, आऊ नि आऊ भनेको म्याच गर्नु। किनिरु भनेको मन पर्नु, किनी इरानाई भनेको मन नपर्नु, किनी इरी भनेको मन पर्ने कपडाहरू है। अब नाउनमा गयो किनी इरी भन्ने बित्तिकै। कोनोमी मास भनेको त हजुरलाई थाहा छ नि, कोनोमी मन पर्नु होइन त यो पनि। कोनोमी मास भनेको पनि के हो साथीहरू? मन पर्नु। के हो खान्ची? नानो खान्ची त्यसका यो के हो खान्ची होला यो? सुकीको खान्ची होइन?
सुकी। सुकीको।
कोनोमी भनेको मन पर्ने भयो, कुनै चिजहरू मन पर्ने नाउन। मेदाचु इरो भनेको आँखा जाने कलर क्या, तपाईँको पाँचवटा कपडा देखाउँदाखेरि झट्टै आँखा जाने कलर भनेको सबैभन्दा चम्किलो कलर भन्दा पनि केही फरक पर्दैन यसलाई। रातो कलरतिर हाम्रो आँखा जान्छ नि है, त्यसलाई के भन्छ साथीहरू? सबैको आँखा गइहाल्ने खालको कलर हुन्छ नि, कुनै कुनै कलर भ्याट्टै गइहाल्ने। मेदा चुयो इरो, त्यसलाई भन्छ मेदा चु इरो। हादेना भनेको त तपाईँलाई थाहा कस्तो खालको कलर भन्ने, चम्किलो कलर। हादेना भनेको पनि के हो? चम्किलो। मासतिरको पनि चम्किलो, तर एकदमै धेरै चम्किलोलाई चाहिँ यो मेदा चुयो इरो।
यो अलि उत्ताउलो पाराको कलर।
सबै मान्छेको आँखाहरू गइहाल्ने क्या त्यसमा। जस्तै कपडा पाँचवटा छवटा छ, सबभन्दा आँखा तपाईँको अगाडि जाने कलरलाई चाहिँ मेदा चुयो इरो भन्नु, मेदाचु इरो।
उज्यालो कलर।
अब यो हादेना भनेको चम्किलो कलर एकदम कपडाहरू खोज्दाखेरि हामीले अलिक चम्किलो छैन, अलिक साइनिङ छैन भन्छौँ नि हामीले, हादेना। जिमिना भनेको चाहिँ फेरि तपाईँको चाहिँ कस्तो हो साथीहरू? अलिक सादा, सिम्पल सादा।
सिम्पल।
निन्किनो आरु डिजाइन भनेको एकदम लोकप्रिय, त्यहाँ चलेको डिजाइन भनौँ न। निन्की भनेको फेमस, फेमस डिजाइन। हायातेरु भनेको चाहिँ एकदम अहिले ट्रेन्डिङमा रहनु। अहिले हाम्रो नेपालमा कपडाहरूको ट्रेन्डिङ हुन्छ क्या, केल्मी अरे अहिले होइन त साथीहरू, जसले पनि केल्मी लगाएको देख्छु म हो नेपालमा। के के छ
अलि
केल्मी भन्ने तपाईँको ब्रान्ड एकदमै धेरै चलेको देख्छु मैले नेपालतिर।
ल।
हो नि, छोरा मान्छेले केल्मी टक्कै ज्याकेट पनि केल्मी लाएर टिकटक बनाएर देखाइरहेको हुन्छ, सो गरिरहेको हुन्छ केटाहरूले।
केटाहरूले लाउँछ बढी।
केटाहरूले त्यो भेस्ट पनि केल्मी अरे, त्यसलाई चाहिँ ब्रान्डेड भइहाल्ने अरे फेरि है। सोचाइ पनि फरक छ मान्छेको, मान्छे ब्रान्डेड भइदिने अरे कपडा लाउने बित्तिकै। ल हायातेरु भनेको तपाईँको चाहिँ एकदम अब अहिले चलेको फेसनको भन्छ नि, फेसन। हायारी भनेको नाउन भएन, नाउनवाला के अरे नाउन भइहाल्यो। अर्को रिउको सुरु भनेको चाहिँ फैलिनु। यो रिउको सुरु भनेको चाहिँ ट्रेन्डिङमा रहनु, फैलिनु। नयाँ शब्द भाइरसहरू फैलिनुलाई पनि रिउको सुरु भन्छ है, हरेक ठाउँमा हुन्छ फेरि यो चाहिँ। ल ट्रेन्डिङमा रहनु, फैलिनु भन्ने अर्थ लाग्छ रिउको सुरु। हायातेरु र रिउको सुरु भनेको एउटै अर्थ हो। अब रिउको भन्ने बित्तिकै यहाँ सुरु छैन, यहाँ नाउन छ, रिउको मात्र छ। अब साइजो तासी खामेरू भनेको कोसिस गरी हेर्नु भन्ने अर्थ लाग्छ। कुनै कुरा खानेकुरा चाखी हेर्नुलाई पनि के भन्छ? तासी खामेरू। अब यहाँ चाहिँ चेक गरी हेर्नु नि, तासी खामेरू भनेको के हो साथीहरू? चेक गर्नु, खाकुनिन गुरु गर्नु।
चेक गर्नु।
यसो साइजहरू भित्र त्यो ट्रायलमा गएर, ट्रायल रुममा गएर चाहिँ तपाईँले लगाइ हेर्नु, कोसिस गरी हेर्नु।
जापानमा त्यस्तो हुन्छ र हुँदैन होला।
हुन्छ नि, जापानमा त हुन्छ। च्याकुयौसिचुमा गएर, च्याकुयौसिचु भनेको थाहा छ?
हुन्छ हुन्छ।
ट्रायल रुम भनेर लेखेको हुन्छ जापानमा। जापानमा त हुन्छ त सबभन्दा धेरै ट्रायल रुम। चेक नगरी त लाँदै त लाँदैन मान्छेले, कहाँ फुत्तै हेर्ने बित्तिकै। ट्रायल रुम हुन्छ जापानमा, जुनसुकै पसलमा हुन्छ है।
चेक नगरी ल्यायो भने त लुङ्गी जस्तो
ट्रायल रुम भनेको त्यहाँ गएर कपडा चेक गर्ने, लगाउने, नयाँ कपडा त्यही लगेर चेक गर्ने, अनि साइज मिल्यो भने त लगेर जाने, नत्र कहाँ लगेर जाने हो त। त्यसलाई तासी खामेहरू भनेको चेक गर्नु, खाकुनिन सुरु भनेको पनि चेक गर्नु, साइजु आऊ भनेको साइजुका आऊ भनेको साइज मिल्नु, युरुई भनेको खुकुलो हुनु, कपडा खुकुलो हुनु, किचुई भनेको टाइट हुनु। युरुई र किचुई पनि नयाँ शब्द हुनसक्छ। सिनामोनो खाको निरेरू, सिनामोनो भनेको त्यो चिज, सामान चिजलाई है, सिनामोनो के साथीहरू? सामान। खागो भनेको त्यो एउटा ट्रली हुन्छ नि, बक्स, बास्केट।
बास्केटमा हाल्नु।
खागो भनेको बास्केट नै हो, हाल्नु। धेरै धेरै स्पिड त छैन नि बढेको, बुझिन्छ यतिको त पुग्छ है।
सेन्से,
सजिलो।
खाने र खाएको चाहिँ एउटै शब्द हो सेन्से।
जिमिना भनेको के भन्नुभयो?
एउटै कुरा हो, एउटै कुरा हो है साथीहरू। तासी खामेरू भन्नु र खाकुनिन सुरु भनेको एउटै कुरा हो। तासी खामेरू भनेको चाहिँ खानेकुराहरू चाखी हेर्नुलाई पनि प्रयोग हुन्छ। अस्ति मैले कुन क्लासमा गराएको होला, कुनै कुराहरू ट्राई गरी हेर्नुलाई के भन्छ? तासी खामेरू। कोही खानेकुरा नयाँ खानेकुरा छ, नयाँ आइटम छ भने त्यसलाई चाखी हेर्नुलाई पनि तासी खामेरू।
जिमिना भने
ल तलतिर जाउँ त साथीहरू।
सेन्से, जिमिना भनेको के भन्नुभयो?
हजुर, सादा। जिमिना भनेको सादा।
अनि यो किनी इरु भनेको?
मन पर्नु। किनिरू भनेको मन पर्नु, तपाईँलाई मन पर्नु, केही कुराहरू मन पर्नु। ल सेरु भनेको सेल भइहाल्यो, डिस्काउन्ट। सेल लागेको हुन्छ हाम्रो नेपालमातिर पनि सेलमा राखेको छ। भाटबटेनीमा जानु त भाटबटेनीमा सेल लागिरहेको हुन्छ। तपाईँको यहाँ जापानमा विविध ठुल्ठुलो मलतिर जानुहोस् त 50% अफ भनेर गोज्यू पार्सेन्ट ओफु भनेर लेखिरहेको हुन्छ। अफ भनेर यत्रो ठुलो अक्षरमा एउटा भित्तामा ताते फुदामा चाहिँ यत्रो ताते फुदा उभाइरहेको हुन्छ, 50% अफ। यसलाई भन्छ जापानीमा सेरु भन्छ। सेल भनेको सेल, डिस्काउन्ट है। सेरु भनेको त्यो बेच्ने भनेको होइन, डिस्काउन्टमा रहेको कुरालाई सेरु भन्छ। अथवा बार्गेन देखाउ भनेको के हो? बार्गेनिङ गरेर किन्न सकिने। बार्गेन भनेको बार्गेनिङ खाऊ भनेको किन्न सकिने, त्यसलाई डिस्काउन्ट गर्न सकिने। बार्गेन खाऊ भनेको डिस्काउन्टमा किन्नु, पर्सेन्टेज 10% 20% डिस्काउन्ट। देपातोनो तोकु हाइबिन अरे। तोकु भनेको विशेष, हाइबिन भनेको तपाईँलाई के होला त? डिपार्टको टोकु हाइबिन भनेको विशेष तपाईँको के हो साथीहरू? बिक्रीको सामानलाई के भन्दो रहेछ? दिपातोनो टोकु हाइबिन।
बाई बाई।
हाई भनेको बिक्री, हिन भनेको सामान हो कि होइन? हानबाईको बाईको खान्ची होइन यो? कसो हो साथीहरू? हो नि, हानबाईको बाईको
हो।
बाई।
हो। देपातोनो टोकु हाइबिन भनेको त्यो डिपार्टको रहेको विशेष बिक्रीमा रहेको सामान। सान्ज्यू पासेन्तो ओफु, यी मैले लेखेको ठ्याक्कै आयो त ओफु, 30% अफ, 30% डिस्काउन्ट। यसलाई सानवारी बिकी भन्दो रहेछ। जापानमा इचिवारी बिकी, निवारी बिकी भनेको, इचिवारी बिकी भनेको 10% डिस्काउन्ट हो है हजुर। निवारी बिकी भनेको कति पर्सेन्ट रहेछ?
20%।
20%।
20।
गोवारी बिकी भनेको 50%
40। ए।
50।
है त। नयाँ शब्द हुन सक्छ यो पनि। वारी बिकी भनेको डिस्काउन्ट, वारी बिकी भनेको के हो? डिस्काउन्ट। उरी किरेरू भनेको बेचिसक्नु, सामानहरू बेचिसक्नुलाई के भन्छ?
डिस्काउन्ट।
उरी किरेत्ता भन्छ। मौसाकी उरी किरेत्ता यो भन्छ नि, मौसाकी उरी किरेत्ता यो भनेको अलरेडी बेचिसक्यो, बिकिसक्यो हाम्रो सामान, अहिले छैन भनेको। उरी किरेरू भनेको सेल आउट भइसक्नु भनेको कुरा बुझ्दै हुनुहुन्छ नि, बिक्री भइसक्नु भनौँ न है सामान। उरी किरे भनेको बिक्री भइसक्ने भन्ने अर्थ लाग्छ, सोल आउट हुने। होनमोनो भनेको रियल वस्तु, नो के हो? डाइमन्ड हो। डायमन्ड भनेको के होला साथीहरू?
डायमन्ड।
Real diamond.
Diamond.
Diamond भनेको डायमन्ड हो। होनमोनो भनेको रियल, वास्तविक डायमन्ड, रियल वस्तु भनेको नि, अथवा कुनै ओरिजिनल कुनै डुप्लिकेट भन्ने हुँदैन। ओरिजिनललाई के भन्दो रहेछ? होनमोनो।
होनमोनो।
डुप्लिकेटलाई के भन्छ? डुप्लिकेटलाई निसेमोनो, डुप्लिकेट भन्छौँ नि हामीले।
निसेमोनो।
अब होनमोनो त हजुरहरूले सुन्दै आउनु भएको होला, निसेमोनो चाहिँ कम सुन्नु भएको थियो होला है। डुप्लिकेटलाई के भन्दो रहेछ? निसेमोनो। यसलाई कण्ठै बनाउने है, होनमोनो र निसेमोनो।
निसेमोनो।
कण्ठ पारेको पारे अब घरमा रटेको रटे गर्ने, अब 10 मिनट 20 मिनट आधा घन्टा हेऱ्यो भने कण्ठ भइहाल्छ तपाईँलाई। अब यहाँ पनि याद गरी अब हेरिहाल्ने एकछिनमा टाइम छ भने। तोकुओ सुरु भनेको फाइदा कमाउनु। तोकुओ सुरु भनेको साथीहरू फाइदा कमाउनु। सोनो सुरु भनेको घाटा हुनु। तोकुओ सुरु फाइदा कमाउनु भन्नाले जस्तै तपाईँले एउटा सर्ट किन्दाखेरि, एउटा स्याचु किन्दाखेरि 500 रुपियाँ पर्छ भने तपाईँले 3वटा किन्दाखेरि तपाईँलाई 1000 रुपियाँमै दिन्छ। त्यस्तो खालको डिस्काउन्ट हुन्छ क्या। हाम्रो नेपालमा पनि हुँदैन, तपाईँले 5वटा लिनुभयो भने 2टा फ्री भन्ने हुन्छ नि, त्यसलाई तोकुओ सुरु। पैसै फाइदा हुने होइन, फेरि तोकुओ सुरु भनेको फाइदा हुनु।
गेट वान बाई वान हुन्छ नि।
सोनो सुरु भनेको चाहिँ घाटा हुनु। तोकु र सोन नयाँ शब्द हुन सक्छ। तोकु सुरु फाइदा हुनु, सोनो सुरु लस्ट हुनु। नयाँ नयाँ शब्द छ है हजुरहरू।
ल माङ्गा हेरौँ है त, यसलाई सकिहालौँ।
आफूले किन्दाखेरि फाइदा हुनु कि बेचेर अनि पैसा पनि फाइदा भयो भन्दाखेरि युज हुन्छ सेन्से।
जेमा पनि प्रयोग गर्दा हुन्छ। विशेष गरेर यहाँ प्रसङ्गमा चाहिँ भनेको चाहिँ तपाईँले पाँचवटा कुरो एकमुष्ट किन्दाखेरि यतिवटा फाइदा हुनु भन्ने कुरा हो। ल खाइमोनो नि सिमास्यो, खाइमोनो सिमास्यो भने किनमेल गरौँ भन्ने टपिकमा छ। कोनो खाताची वा कोतोसी वा कोतोसी इचिबान हायातेरुन देश्यो। कस्टमरलाई फकाउँदै रहेछ होइन त? फकाउँदैछ। कोनो खाताची वा यो आकारको कपडा चाहिँ कोतोसी यो वर्ष इचिबान हायातेरुन देश्यो भने एकदम फेमस छ, एकदम ट्रेन्डिङमा छ नि। हायातेरु भने एकदम ट्रेन्डिङमा हुनु, फेमस हुनु। योकु उरेते इते राम्रो बिक्री भइरहेर कुरो वा म उरी किरेते इमास भनेको कालो हाम्रो कलर चाहिँ अलरेडी बिकिसकेको छ। योकु ओनी आई देश्यो भन्छ। अब पोलाइट फर्ममा बोलेको छ हेर्नु त होइन। नि आई मास भनेको हजुरलाई थाहा छ म्याच गर्नु। ओनी आई देश्यो भनेको तपाईँलाई राम्रोसँग म्याच गरेको छ भनेर भन्दैछ। अब कस्टमरले के भन्छ, सो कोनो पिङ्कु हादे ज्यानै भने यो पिङ्कु चाहिँ अलिक हादे ज्यानै भनेको के हो साथीहरू?
चमक छैन,
चम्किलो भएन, अलिक चम्किलो छ भएन भनेको। डेमो वातासिनो सुकिना इरो नानो यो ने भन्छ, तर वातासिनो सुकिना इरो नानो यो ने भनेको यो त मलाई मनपर्ने कलर हो नि है। कलर चाहिँ मन पर्यो तर के रहेछ उसलाई अलिक चम्किलो भए जस्तो छ। यो झ्यानै भनेको अस्ति पनि हामीले पढेको होइन त, सुन्दाखेरि नेगेटिभ जस्तो भए पनि अर्थ चाहिँ के रहन्छ, सकारात्मक। अब यहाँ चाहिँ उसले चम्किलो छैन भन्नु खोजेको होइन, हादे ज्यानै भनेको कुनो पिङ्कको हादे ज्यानै भनेको अलिक यो पिङ्कको अलिक हादे भएन र भनेको। खाताजिमो किनी इत्ता सी, यसको कलर पनि किनी इरु भनेको के हो साथीहरू? मन पर्नु। खाताजिमो किनी इत्ता सी कलर पनि मन परी कोरे इतादा कुवा भन्छ। यही के गर्छु, इतादा किमास भनेको त शब्द छ सबैलाई थाहा छ नि। भात खानु मात्र इतादा किमास होइन, आफूले केही कुरा लिन्छु भन्दा पनि के हो मराइमासको केन्जोगोमा मराइमास भनेको कसैबाट पाउनु, इतादा किमास भनेको लिन्छु आफूले।
केटी मान्छेले भन्नु।
रामसान खारा मराइमास रामसानबाट पाएँ, रामसान खारा मराइमास त चिची आएर मराइ, चिची खारा मराइमास चिचीबाट पाएँ।
सेन्से अनि केटीले भन्दा होइन।
मराइमासको केन्जोगो के हो त साथीहरू? इतादा किमास। कोराई कोरे इतादा कुवा भन्छ, यही लिन्छु भन्ने खालको है फर्म। यो वा चाहिँ जापानीहरूको थेग हो अन्तिममा शब्दमा है, यही लिन्छु भनेर बोल्ने बेला शब्द।
सेन्से केटीले मात्रै बोल्ने कि केटाले नि भन्छ?
सबैले प्रयोग गर्ने, केटाकेटीले भन्ने हुँदैन।
हो, मैले केटीले मात्रै युज गर्छ भन्ने सुनेको थिएँ कि।
होइन होइन,
सबैले मिलिहाल्छ नि यो त।
इतादा किमास भनेको त अब तपाईँ मैले यही लिन्छु भनेको, अथवा कोरेनी सिमास पनि भन्छ प्रायः धेरैले है। कोरेनी सिमास भनेको के हो? यही लिन्छु, यही गर्छु।
यही गर्छु। कोरे हो गाइसिमास।
कोरे ओनेगाइसिमास अथवा
हादे सुकिनाई भनेको मन नपर्ने हो सर। हादे सुकिनाई, सुगिनाई।
सुकिनाई भनेको मन नपर्नु।
हादे सुगिनाई, न्युमा हादे सुगिनाई छ क्या सर, थोरै थोरै देख माङ्गामा।
सुगिरु भने धेरै छैन र भने हो।
सुगिरु भनेको बढी हुनु। सुकिरु
हादे सुगिनाई भनेको बाउला।
तपाईँको चाहिँ हादे भनेको त्यसको के हो साथीहरू? हादे भनेको
धेरै चम्किलोपन धेरै हुनु।
छैन, बढी भएको छैन भनेको, बढी छैन भनेको। सुकीमास भनेको बढी हुनु होइन त, नाइ भनेपछि बढी छैन भनेको नि, ठिक्कको छ भनेको।
छैन।
नयाँ बुकमा चाहिँ सुगी नाइ छ।
सुकिनाई भनेको बढी छैन भनेको।
यो
सुकीमास भनेको बढी है।
खाताची भनेको रङ हो र?
आकार।
बनोट।
होइन, खाताजी होइन, आकार, त्यो कपडाको आकार।
सेप आकार।
खाताजी कस्तो खालको आकार छ त्यो कपडा। तादासी हो नि मारु चुकेना सही।
भन्नुभएको थियो नि।
किनी सेन्से किनी इरु र कोनोमो एउटै हो कि?
कोनोमु भनेको कुरा चाहिँ केही कुराहरू मन पर्नु, किनी इरु भनेको पनि मन पर्नु, उस्तै गर्दा हो, सिमिलर मिनिङ जस्तै हो यिनीहरू।
यिनीहरूको त।
नितेरुको त बा। ल तलतिर जाउँ। तादासी हो नि मारु चुकेना सही। 6 मिनटमा सक्नुपर्छ यो है, सकौँ है यो है त। इमा कोनो डिजाइन गा वाखाइ हितो नो आइदा दे हायाते अथवा कोन्देरु कोनो है कोनोन्देरु हायातेरु होइन, कोनोमिमासको कोनोन्देरु भनेको त मन पर्नु।
हायातेरु।
अहिले चाहिँ यङ मान्छेहरूको बिचमा यो कपडा के छ साथीहरू? एकदम ट्रेन्डिङमा छ हायातेरु। निवान सोनो के हो? सोनो गारा कोतोसी वा कोतोसी वा तपाईँको यात्तै मास्ने योकु किनिते नि आत्ते मास्यो भन्छ। ल।
नियाते।
कोनो गारा कोतोसी वा हायातै मास्यो हुने भनेको रहेछ है।
नियाते मास्यो।
हायातै मास्यो हुने भनेको के हो? मैले अघि उल्टो पढेँ गोमेन्ने, यसलाई चाहिँ वा पार्टिकल भनेर पढेको छु मैले चाहिँ।
याते भन्नुपर्छ सर।
वा पार्टिकल होइन है यो।
कोतोसी हायाते।
अनि किन अर्थ मिलेन, प्रसङ्ग मिलेन भनेर अन्तिममा मैले पढिसक्दा थाहा पाइहालेँ। यो शब्दको चाहिँ वा पार्टिकल होइन, यो हायातेरुकोबाट आएको हो। यो कोतोसी हायाते मास्ने भनेको नि कोनो गारा कोतोसी हायाते मास्ने भने यो वर्ष चाहिँ यो तपाईँको चाहिँ यो गारा भनेको बुट्टावालाको कपडा चाहिँ एकदम फेमस छ नि है। यो अब किनी इत्ते मासे हुन्छ कि नि आत्ते मासे हुन्छ त?
किनी इत्तेरु हो त्यसो भए इको। किनी इत्तेरु।
किनी ते।
नियाते इमासे हुन्छ।
गुड भनेपछि निआते हुन्छ।
निआते मासे हुन्छ होइन? किनभने तपाईँको चाहिँ योको निआते मासे भनेको धेरै म्याच गर्छ भनेको नि।
किनी होइन।
मान्छेलाई धेरै म्याच गरेपछि के हुन्छ, लोकप्रिय हुँदैन त?
धेरै मनपर्छ हुन्छ।
मान्छेलाई धेरै सुहाउँछ भनेको निआइमास भनेको सुहाउनु होइन। मान्छेले सुहाएपछि लान्छ कि लाँदैन? ए जसले लाए पनि फ्याट्टै फिट भइहाल्ने, सुहाइहाल्ने, अनि लोकप्रिय भइहाल्छ नि।
हुन्छ। ओके देश।
है त।
यो वर्ष लोकप्रिय भएर सहिरहेको छ।
ल तलतिर जाउँ। कोरे वा वातासिनो किनिरी अथवा ओ किनिरी नो बाकुदेश। ओ किनिरी हुन्छ र आफ्नो आफूले भन्दाखेरि
ए हुन्छ सेन्से, किनिरी।
है।
तसिनो।
ल त ओ किनिरी हुन्छ कि किनिरी हुन्छ त? ल त।
किनिरी।
ओकिनिरी होला नि।
किनिरी सेन्से ए।
ओकिनिरी। किन ओकिनिरी भयो होला ल भन्नु त? किनिरी किन भएन, किन ओकिनिरी भयो त?
ओकिनिरी भनेको
कोरे वा वातासिनो ओकिनिरी
भन्दाखेरि सम्मान
लम्बे हो।
बाकुदेश भनेको यो चाहिँ मलाई मनपर्ने ब्याग हो होइन त?
गरेर भन्नुपर्ने हुन्छ।
ल एन्सर चाहिँ ओकिनिरी है त।
अनि कहाँ किन्यो भन्न त?
अनि किनिरी चाहिँ हुँदैन रहेछ नि चाहिँ।
हुँदैन, देश छ नि पछाडि।
आफूले आफूले मान गरेको।
यो नाउन भयो नि त होइन त? ओकिनिरी भनेको के हो? आफूले आफूलाई सम्मान गर्ने, सम्मान गर्ने भन्दा पनि यो त चिजलाई भनेको छ नि त, वस्तुलाई भने हो।
नाउन।
आफूलाई मनपर्ने वस्तुलाई चाहिँ सम्मान गरेर उसले चाहिँ बोलिरहेको छ। ओकिनिरी भनेको मनपर्ने। अर्को किनिरी भनेको चाहिँ के होला साथीहरू? मन पर्नु। यता चाहिँ मन पर्ने भयो। अब भप र तपाईँको मेसी अघि मात्र पढेँ, थोरै मैले मासतिर लगेँ तपाईँहरूलाई। कहाँ थियो त्यो टपिक? ल नलगे पनि यहीँ मैले बुझाउने कोसिस गर्छु। कतिले त कन्फ्युज भएको होला नि त यहाँ, किन यो भएन होला, फेरि मिनिङ त एउटै हो है। यो ओकिनी इरी भनेको चाहिँ मन पर्नु। के पर्नु साथीहरू? सामानहरू मन पर्नु। यो ओकिनी इरी नो बाकु भन्ने बित्तिकै मन पर्ने, यो चाहिँ मेसीमा आयो क्या है, मन पर्ने। अब मन पर्नु हुन्छ कि मन पर्ने ब्याग हुन्छ त सेन्टेन्समा पनि?
मन पर्ने ब्याग।
ओ मन पर्ने। नाउन र भपले गर्दाखेरि फरक परे मात्र। ओकिनी इरी भनेको चाहिँ मन पर्ने, बाकु देश बाकु।
माथि दुईको पनि त्यस्तै छ अलि।
त्यसै झुकिनु भएन है। हेर्नु त, किनी इत्ते नि आत्ते। किनी इत्ते भनेको के हो? मन पर्नु। नि आइमास भनेको म्याच गर्नु। मन पर्ने भएर, धेरै मन पर्ने भइरहेर चाहिँ लोकप्रिय हुने होइन नि त, होइन, फेमस हुने होइन नि त। तपाईँको चाहिँ एकदमै म्याच गर्ने भएकोले गर्दा, सबैलाई सुहाउने भएकोले गर्दाखेरि दुनियाँले तपाईँको चाहिँ होइन लाउँछ लगाउँछ भन्ने कुरा कन्फ्युजै छ।
होइन।
2 नम्बरको पनि त्यस्तै विद्यार्थीले बिगारिहाल्छ नि मजाले, भित्री निकै डिप सोच्नुपर्छ। 2 र 3 भ्याटै हेर्दा त दुइटै मिल्छ, हेर्नु त, होइन त?
मिल्छ नि, मन पर्ने भएपछि लोकप्रिय भइहाल्छ नि, सबैले मन परेपछि लोकप्रिय हुने त हो नि।
ल 4 नम्बरमा जाउँ। निन्की स्यौहिन नानो दे. निन्की स्यौहिन नानो दे भनेको लोकप्रिय सामान भएकोले गर्दा चुगुनी हायाते अथवा उरी किरेते सिमात्ता। यो त
उरी किरेते।
उरी किरेते सिमात्ता तुरन्त बिक्री भइसक्यो होइन त? यो त सजिलो। नागासा वा च्यौदो इगा लम्बाइ चाहिँ ठ्याक्कै ठिक छ, तर गा तर चेतो युरुकुते कुरुसी हुन्छ कि किचुकुते कुरुसी हुन्छ ल त?
किचुकुते टाइट भएर अप्ठ्यारो।
एकदम टाइट भएर चाहिँ कुरुसी हुन्छ नि है। कुरुसी भनेको भित्रैबाट मन भित्रैबाट गाह्रो हुनु, अप्ठ्यारो हुनु।
अप्ठ्यारो हुनु,
एन्सर किचुकुते। कोचिरानो सेउइन वा निज्यू पार्सेन्तो तोकुबाई हुन्छ कि हिकिदेश हुन्छ?
हिकिदेश।
हिकिदेश,
अब 20% है, डिस्काउन्ट।
डिस्काउन्ट गर्नु।
ओके देश नानाबान।
तलतिर जाउँ।
आनो हितोवा इचुमो फुकुओ कितेरु खारा मेदाची मास्ने भन्छ। मेदाची मास भने अघि पनि पढाएको थियौँ नि हामी, मेदाचु।
खाँदैन।
मेदाची मास भनेको एकदमै होइन, सबैको आँखा गइहाल्ने।
उत्ताउलो परेको।
आनो हितोवा इचुमो, त्यो मान्छेले सधैँ कस्तो खालको कपडा?
खाँदैन।
हादेना फुकुओ कितेरु खारा, एकदम चम्किलो कपडा लगाउने भएकोले गर्दा मेदाची मास्ने भनेको आँखा गइहाल्छ भनेको। मेदाचु इरो भनेको के हो? हाम्रो आँखा गइहाल्ने।
अरूभन्दा फरक कलर।
नि
खारेनो तान्जोबिनी।
8 नम्बर खारेनो तान्ज्योबिनी माफुरा हो आगेता नोनी दिए तापनि मोराए नाखाता लिएन अरे।
माफुरा हो। माफुरा। दिए पनि।
अब के भएर किनी इत्ते हुन्छ कि नि आत्ते हुन्छ, कोनोमी हो हुन्छ कि ओ किनी इरे हो भन्छ त।
किन इत्ते मन पराई पाएन।
मन
मन पराएन अर्कोले मन।
किनी होइन इत्ते मन पर्नु भने किनी इत्ते मोराए नाखात्ता भनेको चाहिँ उसले चाहिँ मन पराएन दिए तापनि।
मन पर्यो।
नोनी भनेको साथीहरू तापनि आगे त
तापनि हे पनि।
तापनि।
नोनी दिए तापनि किनी इत्ते मोराए नाखात्ता भनेको मन पराइदिएन।
मन नपरेपछि के लागेर।
आजलाई ठ्याक्कै च्याउँदो समयमा सकिएछ है। यति नै गरौँ कि अलिकति पढौँ समय?
अझ यति नै।
किनी मन पर्नु भने होइन कि?
हजुर।
किनी इरु।
हो, मन पर्नु।
परेमाथि
अघि होइन, अहिले पनि मन पर्ने हो किनिरु भनेको। ल मन पर्ने हो किनिरु भनेको। आज हामी
अनि किन भनेको मन पर्नु भनेन सेन्से?
हजुर।
किनी इरु भनेको मन पर्नु होइन?
हो, किनिरु भनेको मन पर्नु।
अनि यहाँ मन नपरेर लिएन चाहिँ कसरी हुन्छ त नि?
मोराई नाकाता छ नि त।
किनी इत्ते।
अनि ताफममा जाँदाखेरि के हुन्छ त? फर्म हेर्नु त ल, फेरि जाउँ तपाईँकै उहाँलाई कन्फ्युज त पार्नु भएन नि बिचरा है। ल, तलतिर जाउँ।
मन
मन पराएर लिएन।
मन पराएर नलिएको।
आरेनो कति नम्बरमा पुगेको थियौँ हामी? यही हो।
8।
आरेनो तान्ज्योबिनी माफुरा ओ आगे त नोनी, माफुरा त मैले दिए तापनि तपाईँको चाहिँ के हो त साथीहरू? किनी इत्ते मोराए नाखात्ता भनेको के हो त? नेपालीमा के मन पराएर लिएन भन्ने भन्दा पनि उसले मन पराएन भन्ने कुरा हो।
मन परेर लिएन।
मराइ मास आउने बित्तिकै सबैमा लिनु भन्ने अर्थ लाग्दैन है। मराए नाखात्ता भनेको चाहिँ उसलाई मन परेन भन्ने टाइपको कुरा हो। लिँदै नलिएको चाहिँ होइन नि त। बर्थडेमा त्यो गिफ्ट मन तपाईँको नलिने कुरा हुन्छ? उसले लियो, तर लिए तापनि मन परेन भन्नु खोज्यो। ए खासै मन परेन भने त फिर्ता दिन्छ त तपाईँले गिफ्ट दिएको कुराहरू मन नपरे पनि। खासै मन परेन उसलाई भन्ने टाइपको, ए मन परेन भन्ने होला नि।
मन पराई पाइएन भने जस्तो।
ठिकै त ठिकै पनि मन परेन भन्दा जस्तो।
मराए नाखाता भनेको है, ते फर्म प्लस मराए नाखाता।
मन पराई पाइएन भने जस्तो।
मन पराई पाइएन। ऊद्वारा चाहिँ के पाएन साथीहरू?
त्यही भयो भने।
मन पराई पाएन, मन पराएन सिधै भन्नुपर्दा होइन, मन पराएन उसले त्यो चिज के मन पराएन, दिएको चिज मन पराएन, गिफ्ट मन पराएन।
ए।
अब कलर मन परेन कि के मन परेन कि है, त्यो त आफ्नो ठाउँमा छ। ल आजलाई यति नै गरौँ कि अलिकति पढौँ?
यति नै गरिदिउँ सर।
यति नै गरौँ होइन?
यति यति गर्नु।
हजुर,
भोलि पनि हाम्रो क्लास हुन्छ है, धेरै दिन ग्याप भएको छ।
ओके।
कन्टिन्यू अब एक हप्ता जति कन्टिन्यू।
भोलि दोखाइ हो सेन्से।
भोलि दोखाइ, पर्सि पनि दोखाइ, 2 दिन पढ्छौँ दोखाइलाई है त।